मेनुका तपाईँको मेनुका राई उहाँको छिमेकी। अब पैसा दान गर्नुपर्ने थियो अनि यहाँ सर नभएकोले गर्दा अब सर आएपछि मात्रै गर्ने भनेर भने।
युवाहरू जो देशको लागि माया छ, जो देशले यो हाम्रो नेपाल भूमिलाई बचाउनुपर्छ भन्ने सम्पूर्ण युवाहरूलाई आबद्ध भएर हामी एक सूत्रमा बाँधेर अगाडि बढ्न पनि म यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु।
चाहिँ हुँदैन। काम गरेर देखाउनुहोस् पहिला, होइन? काम गरेर देखाउनुहोस्। तपाईँलाई जनताले विश्वास गरे भने त्योभन्दा पनि ज्यादा हुन सक्ला है। तर अहिले नै हामी पार्टी खोल्छौँ र त्यो खालको मास बटोल्छौँ भन्ने दिवा सपना चाहिँ नदेख्नु।
आक्रोश टाइपको देखिन्छ नि तपाईँको अनुहार पूर्ण सर, के छ खास गरी यो के को आक्रोश हो?
आक्रोश, त्यो यो व्यथितिप्रतिको आक्रोश चाहिँ पक्कै पनि हो, होइन? यसमा सुधार हुनुपर्छ, मैले भनि नै राखेको छु र म यो भन्न चाहिँ छोड्ने छुइनँ, होइन? जहाँ जो जसरी रहे पनि त्यहाँ व्यथिति चाहिँ हुँदैन भन्छु है म चाहिँ, होइन? अब यसको कसैले मैले भन्दै गर्दा विरोध गर्छ भने, होइन, उहाँलाई त्यो गर्ने पनि छुट छ है। तर किन र के को लागि गरे भन्ने कुराको गहिरो अनुसन्धान पनि गर्नुपर्छ। मेरो मात्रै होइन, सबैले किन बोलिराखेका छन् त भन्ने कुराको चाहिँ अध्ययन गरेर मात्रै बोल्दा अथवा कसैले पनि कमेन्ट गर्दा राम्रो भन्छु म चाहिँ,
संस्कृति पार्टीको केन्द्रीय सदस्य हुँ भन्नुहुन्छ, तर नाम लिस्टमा त देखिँदैन नि, के हो पूर्ण सर?
होइन? त्यो जुन श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यमा नाम लिस्टमा छैन, होइन, तर मान्छु।
यो मान्नुहुन्छ?
तर के हो भन्दाखेरि त्यहाँ त अब फर्मालिटी पुरा गर्नुपर्ने थियो, होइन, हतार हतार, होइन, गर्नुभयो होला। तर तपाईँ पनि केन्द्रीय सदस्यमा बस्नुपर्छ भनेपछि मैले नाइ भन्ने कुरा त पक्कै पनि भएन, होइन? म यस मानेमा चाहिँ हो, होइन, गफ दिएको पदको लोभी, होइन, भन्ने कुरा आइराखेको रहेछ, होइन, त्यो म मान्छु।
यो तपाईँले गफ दिएको पनि भन्छ नि धेरै जनताहरूले, विभिन्न प्रश्न आइरहेको छ,
तर पदको लोभी चाहिँ म होइन है।
यसलाई प्रश्न हुन्छ तपाईँ।
र केन्द्रीय सदस्य म हुँ भन्दै गर्दा म त्यहाँ पदकै लोभले गएको होइन, त्यहाँ म किन बस्नुपर्छ भन्ने कुराले पनि अर्थ राख्छ। म चाहिँ व्यथिति र विसङ्गति त्यहाँ बिचमा हुनु हुँदैन, होइन? यदि भयो भने यो श्रम संस्कृति पार्टी पनि अरू नै पार्टी जस्तै त हुने रहेछ नि, होइन, भन्ने कुरा भएकोले गर्दा म चाहिँ त्यहाँ हुनुपर्छ भन्ने लागेको छ,
लेटाङको पाँचथरको होइन देख्नुहुन्छ, लर्को लाग्यो नि त संसदीय पार्टीको पछाडि जनताहरू गुटु टुटु अब के अरे लाग्नु थाल्यो नि त, एकदम खुसीको कुरा हो यो त होइन।
होइन? एकदम यो हिजो किन भन्दाखेरि जसरी श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार हुँदै गर्दा कुनै पनि कार्य के अरे क्षेत्रमा अथवा कुनै पनि ठाउँमा त्यो पार्टीको माहौल, होइन, त्यो महासागर कसरी पनि भएको छ भन्दाखेरि हिजो अन्य पार्टीहरू जसरी आएर पार्टी दर्ता गरेर चलाए, हामी यो पार्टी त्यो पार्टी भन्दा पनि उहाँहरू चाहिँ एकैचोटि पार्टी दर्ता गरेर आउनुभएको थियो, होइन?
के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो खालको मास पनि देखिन्थ्यो उहाँहरूको। तर त्योभन्दा नि आज श्रम संस्कृतिको मास ज्यादा हुनुपर्ने, होइन, श्रम संस्कृति पार्टीप्रति विश्वास गर्नुपर्ने कारण चाहिँ के छ भन्दाखेरि हिजो स्वतन्त्र उम्मेद्वार दिएर स्थानीय सरकारको जिम्मेवारी वहन गर्नुभएका हाम्रा मेयर साहबले त्यो काम पनि गरेर देखाउनु भएको छ र जनतालाई विश्वास भएर नै त त्यो महासागर उर्लेको हो, त्यसै उर्लेको चाहिँ होइन क्या। फेरि अहिले अर्को मान्छेले पार्टी खोल्छु र यस्तै जनसागर म ल्याउँछु अथवा जम्मा गर्छु भन्दाखेरि पक्कै पनि त्यो अवस्था चाहिँ हुँदैन। काम गरेर देखाउनुहोस् पहिला, होइन, काम गरेर देखाउनुहोस्। तपाईँलाई जनताले विश्वास गरे भने त्योभन्दा पनि ज्यादा हुन सक्ला है। तर अहिले नै हामी पार्टी खोल्छौँ र त्यो खालको मास बटोल्छौँ भन्ने दिवा सपना चाहिँ नदेख्नुहोस्।
जनताको लामो पर्खाइ पछाडि अब चाहिँ पक्कै देश बनाउने देशभक्ति नेता आयो मेयर हर्क साम्पाङज्यू भनिरहेको छ नि, तपाईँ के भन्न चाहनुहुन्छ?
अब देशभक्ति त उहाँ पक्कै हुनुहुन्छ, उहाँलाई के अरे उहाँलाई व्यक्तिगत स्वार्थ काहीँ पनि छैन, होइन?
जनताहरू वितृष्ण भयो रे पुरानो दल पार्टी देखेर होइन।
उहाँ व्यक्तिगत स्वार्थले अगाडि बढ्नु भएको होइन, उहाँ त्यो मानेमा निस्वार्थ हुनुहुन्छ। तर उहाँमा भएको स्वार्थ चाहिँ के छ भन्दाखेरि उहाँले देश बनाउनु पर्छ भन्ने स्वार्थ चाहिँ भरिपूर्ण रूपले उहाँमा छ, होइन? तर होइन के अरे निस्वार्थकै कुरा गर्दा चाहिँ अब व्यक्तिगत स्वार्थ नलिनु मात्र चाहिँ निस्वार्थ होइन भन्छु म। कसैले न कसैले गर्दा पनि त्यो केही न केही स्वार्थको लागि गरे हुन्छ।
जस जनता चाहिँ अब श्रम संस्कृति पार्टी मेयर हर्क साम्पाङको पक्षमै छ भन्ने कुरा पनि आइरहेको छ नि त।
म चाहिँ अब एकदम होइन हुनुहुन्छ र होइन
जनता वितृष्ण भए, पुरानो पार्टी दल देखियो।
भएरै आउनुभएको पार्टीहरूबाट त वितृष्ण हुनुभएको छ नि जनताहरू त।
अब भनेको चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईज्यूले, हर्क राईज्यूले अब चाहिँ पक्कै देश हाँक्छ, देश बनाउँछ भनेर जनताले ठुलो आश भरोसा गरेको छ नि त।
जनतालाई भरोसा छ हेर्नुहोस् होइन। श्रम संस्कृति पार्टी हुँदै गर्दा हर्क साम्पाङ, मेयर हर्क साम्पाङले यो पार्टीको नेतृत्व गर्दै गर्दा जनतालाई पूर्ण भरोसा छ। तर श्रम संस्कृति पार्टीमा पनि केही न केही होइन अलिकति उतार चढावहरू चाहिँ देखिएको छ फेरि होइन, व्यथितिहरू होइन छ।
हो, यो कुरा निकाल्दै थियौँ, यो त्यस्तो तत्त्व छ भन्नुहुन्छ, को रहेछ त प्रश्न पारिदिनु न तपाईँले,
यता सुन्नुहोस्, जुन तरिकाले म चाहिँ के भन्छु भन्दाखेरि जुन
के त्यस्तो तत्त्व छ त, समस्या छ
तरिकाले उहाँहरूले पार्टीलाई अगाडि लाँदै हुनुहुन्छ एकदम राम्रो कुरा, तर त्यहाँ पद जिम्मेवारी लिएर बस्नुभएका साथीहरू पनि सुध्रिनुपर्छ है। मेयर हर्क साम्पाङ त सुध्रेरै आउनुभएको मान्छे हो, अब ज्यादा बोल्नु भएको छ भने त आफ्नो ठाउँमा छ, किन हिजो बोलेर आएको मान्छे होइन। अब अहिले चाहिँ केही न केही हामीलाई
भनेपछि तपाईँले श्रम संस्कृति पार्टीभित्र सुध्रिने अवस्था छ त्यस्तो देख्नु भएको छ।
सुध्रिनु पर्ने अवस्था छ, एकदम छ, सुध्रेर जानुपर्छ, बेला छ होइन, अझै पनि बेला छ, सुध्रेर पनि जानुपर्छ, सुधार्दै पनि लानुपर्छ होइन, त्यो भित्रै सुध्रिनुपर्छ।
अनि को चाहिँ सुध्रिनु पर्ने त पूर्ण सर? छ, देख्नु भएको छ, प्रश्न देख्नु भएको छ।
देखेको छु, प्रश्न देखाएको छु होइन।
यदि यो सुध्रेन भने के हुन्छ त?
योग्य मान्छेहरू राख्नुहोस्, एक्सपर्टहरूलाई राख्नुहोस् होइन, एक्सपर्टहरू राख्नुहोस्।
यो सुध्रेन भने चाहिँ
कोही पदको लोभले मात्रै आउँछ भने उसको योग्यता दक्षतालाई हेर्नुहोस् होइन। अब त्यो भन्दै गर्दा फेरि तँ चाहिँ किन पदको लोभ भएर त्यहाँ गइस् होइन, नजिकी राखेको छस् भन्दा भन्छ कसैले भने, म चाहिँ मेरो ठाउँमा कोही योग्य मान्छे आयो भने नि I will ready for leave
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन भर्खरै सुध्रिनुपर्छ होइन, सुध्रेन भने कस्तो असर पर्छ त सङ्गठनलाई?
this position, okay. होइन, यता सुन्नु न, सुध्रेन भने त त्यही विगतका पार्टीहरूकै जस्तो अवस्था भइहाल्छ नि त।
तपाईँले प्रत्यक्ष देख्नुभएको छ, प्रुफ छ, प्रमाण छ तपाईँसँग?
देखिरहेको छु म त होइन, प्रुफ प्रमाण किन चाहियो, सबैले देखिरहेको छ होइन, भन्न नसकेको हो। तपाईँ यो पार्टीलाई सुधारेर लानुहोस्, तपाईँकै हातमा छ होइन, कसलाई कहाँ राख्ने के गर्ने भन्ने कुरा तपाईँको हातमा छ। तर म भन्छु सुधारेर लानुहोस्। व्यथितिहरू केही भएको जनगुनासो आएको छ भने त्यसलाई ध्यान दिनुहोस्, कहाँ के भइरहेको छ भन्ने कुरा ध्यान दिनुहोस्। भोलि यो पार्टी सिङ्गो पार्टी नबिग्रियोस् भन्न चाहन्छु म चाहिँ।
तनाव छ तपाईँलाई, टेन्सन छ।
तनाव छ होइन, किन टेन्सन हुँदैन? टेन्सन हुन्छ नि। एउटा घर राम्रोसँगले चलिराखेको छ, बिचमा केही खटपटहरू आयो, मानिलिउँ त्यो छिमेकीले
पूर्ण सर जे जस्तो भए पनि
पनि घरमा यो घरमा अलिकति खटपट छ भने त्यो घरको परिवारको मुलिमले कहाँ चाहिँ खटपट रहेछ त हाम्रो, हामीले नदेखेको कुरा के अरे भनेर सोच्नु पर्छ है।
पूर्ण सर तपाईँ साँच्चीकै होइन अब श्रम संस्कृति पार्टीको चाहिँ होइन केन्द्रीय सदस्य चाहिँ ठ्याक्कै कहिले लिँदै हुनुहुन्छ त?
अब एकदम त्यो चाहिँ
अब अहिलेसम्म त सदस्य पाउनु भएको छैन होइन, अब कहिले चाहिँ लिनुहुन्छ त भन्ने प्रश्न छ नि त जनताको।
होइन, लिनु ठुलो कुरा होइन, होइन लिनु ठुलो कुरा होइन। जहाँ मलाई आश्वासन भनौँ न, मलाई त के अरे केन्द्रमै बस्दा नि हुनुपर्छ, के अरे प्रदेशमा, जिल्लामा, नगरमा जहाँ बस्दा नि हुनुपर्छ, बस्दा हुन्छ भनिसक्नु भएपछि मैले के भन्नु भने सिङ्गो घर बनाउने हाम्रो पनि जिम्मेवारी छ भने म अब झ्यालबाट छिर्ने होइन क्या, ढोकाबाटै छिर्ने भन्छु।
त्यसको लागि त कार्ड चाहियो, कागज चाहियो, लिखितम चाहियो।
त्यसको लागि मसँग मैले पनि गरेको केही योगदान होला र त मलाई त्यो भन्नुभयो। आज यसबाट त म ब्याक हट्दिनँ फेरि,
केन्द्रीय सदस्य जहाँ गए पनि श्रम संस्कृति पार्टीको चाहिँ केन्द्रीय सदस्य पूर्ण गदराज हो भनेर भन्नुहुन्छ तपाईँ।
एकदम केन्द्रीय सदस्य होइन हो भन्छु म।
आधिकारिक त छैन नि अहिले, कहिलेसम्म हुन्छ त भन्ने कुरा छ नि त जनताले प्रश्न।
आधिकारिक नहोला सबै कुरा, अब त्यो समय आउँदैछ त, समय आउँदैछ बल्ल त के अरे वार्ड नगर होइन के अरे गठन भइसकेको छ, जिल्ला हुन बाँकी नै होला होइन, त्यसमा प्रदेश होला है। अब थपघट गर्ने क्रम त जारी छ नि त होइन। फेरि अब अधिकतम पदकै लागि मात्र अधिकतम रूपले के अरे पुरा लम्बा चौडा बढाएर त्यो फेरि पदपूर्ति मात्रै गर्नुपर्छ भन्ने कुरा छ होइन होला, त्यसको पनि नियम होला।
अब लामो समय सुन्नु, कतिपय सुन्नु फ्यानहरूले के भन्ने रहेछ भन्दा पूर्ण सर राम्रो व्यक्ति त हो, तर पूर्ण सरको कमजोरी पनि छ होइन, पार्टी चारिरहन्छ, पार्टी चेन्ज गरिरहेको छ होइन। अब संसदीय पार्टीमा बस्यो केन्द्रीय सदस्य, त्यहाँबाट पनि फेरि चारेर अर्को पार्टी जाला कि भनेर शङ्का उपशङ्का गर्छ नि त।
यता सुन्नुहोस्, म पार्टी चार्दै गर्दा होइन म पार्टी चारै होला, त्यो आफ्नो ढङ्गमा जे देख्नुभयो त्यो बोल्नुभयो होइन।
यो जनताले
तर म हिजो चाहिँ कहाँ थिएँ भन्ने कुरा पनि होला नि त होइन। हिजो म कहाँ थिएँ त त्यसो भए पार्टी चार्नुभन्दा अगाडि मैले पार्टी किन चारेँ होला होइन, त्यो पनि होला होइन। त्यस पछाडि म न्युट्रल बसेको मान्छेलाई किन बोलाइयो त है? म पदकै लोभले मात्रै त आफै आएको त होइन होला पक्कै पनि होइन। तर मलाई पनि केही गर्छु भन्ने हिम्मत चाहिँ छ है फेरि यहाँ आएर एकदम परिवर्तन है।
परिवर्तन योजना छ, भिजन छ।
भिजन मसँग हरेक मान्छेसँग भिजन हुन्छ होइन, हरेक खालको हरेक मान्छेसँग आफ्नो आफ्नै गुण होला होइन। अब त्यसमा दोष पनि हुन्छ होइन। भिजन भन्ने कुरा त भइहाल्छ नि।
त्यसो भए अब पूर्ण सर लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन। अब श्रम संस्कृति पार्टीमा चाहिँ धेरै आम जनताहरूले आश भरोसा गरेको श्रम संस्कृति पार्टी हो, त्यही माथि मेयर हर्क साम्पाङज्यूलाई। त्यसै गरिकन तपाईँले देख्नुभयो पत्रीमा नि भिडामभिड जनताको लर्को, पाँचथर फिदिममा पनि भिडामभिड लर्को, त्यसै गरी अब जता जता जान्छन् एकदम लर्को छ होइन। आम जनताहरू चाहिँ एकदम आशा भरोसा गरेको छ श्रम संस्कृति पार्टी, त्यही माथि मेयर हर्क साम्पाङज्यूलाई होइन। अब तमाम आदरणीय हाम्रो दर्शकबिनालाई होइन, जो चाहिँ श्रम संस्कृति पार्टीमा आउन चाहने मनदेखि हृदयदेखि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब श्रम संस्कृति पार्टीमा यसबारेमा त म के भन्न चाहन्छु भन्दाखेरि श्रम संस्कृति पार्टी अहिले एकदम उदयमान पार्टी छ, आउनुपर्छ होइन। त कसैले अरू पार्टी जस्तै यो पार्टी चाहिँ पक्कै पनि होइन। यस पार्टीका नेतृत्वकर्ता जो हुनुहुन्छ उहाँले चाहिँ देशलाई दिनुपर्ने होइन योगदानको के अरे मार्ग चाहिँ प्रशस्त गरेर आउनु भएको छ होइन। हिजो धरान नगरमा यो खालको काम गरेर देशव्यापी होइन, अब यसलाई त विश्वव्यापी भन्दा पनि हुन्छ, यो खालको कार्य गरेर उहाँले देखाउनु भएको छ र उहाँमा त्यो क्षमता खुबी सबै भएर नै आज जनताले मन पराउनु भएको छ। जोडिनुपर्छ अनि हामी सुधार्दै सुध्रिँदै जानु पनि पर्छ भन्न चाहन्छु।
सबैलाई आउनुहोस् भन्ने आह्वान गर्न चाहनुहुन्छ।
एकदम।
हामी भेट
बुढाजी आउनु न, आउनु, यहाँ आउनु, यहाँ आउनु, यहीँ बस्नु। तपाईँ आउनु, तपाईँ आउनु, यता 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 यतापट्टि आउनु।
ल त्यसै गरिकन श्रम संस्कृति पार्टीका नगर अध्यक्षज्यू पनि आइसक्नु भएको छ, दिनेश बान्तवा सर, यहाँ पूर्ण सर पनि हुनुहुन्छ।
तपाईँहरू आम्ने सामने बसेको धेरै भयो, तपाईँ आउनु। होइन,
त्यसै गरी अध्यक्षज्यू, अब मैले पूर्ण गदा सरसँग इन्टरभ्यू लिइरहेको छु होइन।
हजुर,
उहाँले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ म केन्द्रीय सदस्य हुँ पनि भनिराख्नु भएको छ होइन। अनि के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
होइन, बधाई छ, बनाउनु पर्छ। यस्तो युवाहरूलाई नबनाएर कसले बनाउने? हामी यो चाहिँ के अरे यो श्रम संस्कृति पार्टी, यो चाहिँ देशकै चाहिँ राष्ट्रकै चाहिँ कान्छो पार्टीमा हामी सम्पूर्ण देशमा विभिन्न पार्टीबाट फ्रस्ट्रेट भएको युवाहरूलाई हामी एकसाथ एक सूत्रमा बाँधेर अगाडि देशलाई अगाडि बढाउने हाम्रो भिजन भएको, हाम्रो सोच भएको, हाम्रो लक्ष्य भएको कारणले गर्दाखेरि पूर्ण राज जस्तो व्यक्तिलाई चाहिँ अब चाहिँ हामी स्वागत गर्न चाहन्छौँ र सम्पूर्ण अरू अन्य साथीहरूलाई पनि आउनुहोस्। हामी यो चाहिँ नेपाल हामी सबैको हो, कुनै दलको मात्रै होइन, कुनै धर्मको मात्रै होइन, कुनै जातिको मात्रै होइन। हामी सबैको भइरहँदाखेरि हामी सबैले कति कति यो नेपाल बनाउनको लागि हामीले सहयोग गर्नुपर्छ। हामी सबैले सहयोग गरौँ र हामी सबैले सहयोग गऱ्यौँ भने त्यो छिट्टै नेपालको परिवर्तन स्विजरल्यान्ड हुन सक्दैन, हङकङ हुन सक्दैन, नेपाल नेपाल जस्तो बनाउनु पर्छ भन्ने यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु म।
अध्यक्ष? त्यसै गरिकन उहाँ पूर्ण सरलाई चाहिँ होइन आधिकारिक रूपमा चाहिँ केन्द्रीय सदस्य होइन, अब नामहरू होइन हुन्छ नि, त्यस्तो कहिलेसम्म दिलाउनुहुन्छ होला भन्ने प्रश्न छ।
हजुर, यो अब हाम्रो के अरे पार्टी अध्यक्षज्यूले अब कहिले समय केही तोक्नुहुन्छ होला। अब चाहिँ एउटा हाम्रो थुप्रै ठाउँहरू छन् अहिले त, किन विभिन्न कुराहरू चाहिँ उ गर्ने थुप्रै ठाउँहरू छ हामीसँग। त्यस कारणले गर्दा हाम्रो पार्टी अध्यक्षले निर्णय गर्नुहुन्छ, त्यही समयमा हामीले उहाँलाई चाहिँ पार्टी अध्यक्षले अनुमोदन गरिसकेपछि यो कुनै चाहिँ खेलाचीको कुरो होइन। अब उहाँले चाहिँ गरिसक्नु भएको छ भने अवश्य।
अध्यक्ष त्यसै गरी लेटाङको लर्को, जनताको लर्को देख्दा, पाँच फिल्मको लर्को देख्दा होइन, अब त देश नै अब श्रम संस्कृति पार्टी मेयर हर्क साम्पाङ हर्क बापतिर लागेको जस्तो देखिरहेको छ नि त।
हजुर
आशा भरोसा पुरा छन् जनताप्रति, जनताले पनि एकदम भरोसा गरेको छ श्रम संस्कृति पार्टीलाई। के भन्न चाहनुहुन्छ अध्यक्ष?
हजुर, अब यो चाहिँ हाम्रो नमस्कार, हाम्रो के अरे विभिन्न दलमा आबद्ध भएका साथीहरू यी दलहरूले गरिरहेको चाहिँ बेथिति, बेसङ्गति, भ्रष्टाचारका कुराहरू देखेर अहिले स्वाभाविक रूपमा चाहिँ हाम्रो पब्लिक फ्रस्ट्रेट भएको अवस्थामा एउटा श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूले जो स्थापना गर्नुभयो, यो एउटा हाम्रो लागि निकासको बाटो मैले सोचेको छु।
एकदम खुसीको कुरा।
त्यसमा म एक्लै र हामी केही झुन्डले मात्रै हुँदैन, यसमा देश लाग्नुपर्छ। देशभरिका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने र हामी सबै हाम्रो कुनै चाहिँ यो पार्टीको बारेमा के भन्नु धेरै, हामी चाहिँ पुराना दलहरू जस्तो हाम्रो चाहिँ नेता हुँदैन, हाम्रो चाहिँ कार्यकर्ता हुँदैन। त्यस कारणले गर्दाखेरि यो पार्टीमा आबद्ध भएर जस्तै अहिले पाँचथर फिदिमतिर, उदयपुरतिर यो जो लेटाङको यो उपस्थिति हेर्दाखेरि धन्यवाद छ यहाँहरूलाई।
लेटाङ
हजुरहरूले चाहिँ देशको परिवर्तन खोज्नु भएको छ। अहिलेसम्म विभिन्न चाहिँ दलका दल सबै राम्रो हो, तर दल चलाउने व्यक्तिहरू नराम्रो खराब भएका कारणले गर्दाखेरि यो देशको स्थिति अहिले यस्तो भएको हो। त्यस कारणले गर्दा अहिले चाहिँ सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीले कुरा बुझेर चाहिँ तपाईँहरूको एउटा चाहिँ समर्थन देखेको छ। यसप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ र तपाईँ हामी सबै मिलेर यो देशलाई विकास दिनुपर्छ भन्ने हाम्रो थम्माइ छ।
भन्छ अध्यक्षज्यू, गाईघाट भयो होइन, लेटाङ भयो, पाँचथर फिदिम भयो र अब अरू ठाउँमा पनि सङ्गठन विस्तार हुँदैछ। सबै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेचीदेखि महाकाली सम्पूर्ण नेपाली दाजुभाइ दिदीलाई धन्यवाद दिन चाहनुहुन्छ अध्यक्ष,
हजुर, एकदम उहाँहरूलाई हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू सबैजनालाई चुला निम्तो छ। हाम्रो श्रम संस्कृति पार्टीमा विभिन्न दलमा फ्रस्ट्रेट भएर
मेचीदेखि महाकालीसम्मको।
मेचीदेखि महाकालीसम्म र विभिन्न दलबाट फ्रस्ट्रेट भएर बस्नुभएका युवाहरू जो देशको लागि माया छ, जो देशले यो हाम्रो नेपाल भूमिलाई बचाउनुपर्छ भन्ने सम्पूर्ण युवाहरूलाई आबद्ध भएर हामी एक सूत्रमा बाँधेर अगाडि बढ्न पनि म यहाँहरूप्रति विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। पनि यहाँ देख्न सक्नुहुन्छ टिकटक स्टार हुनुहुन्छ कमला राई दिदी, त्यसै गरिकन हाम्रो अर्को हजुर सन्चै हुनुहुन्छ, त्यसै गरिकन
कमला राई धरान 15। हजुर, सन्चै नै। गुड। आज यहाँनिर हामी आएको थियौँ होइन, के भयो मेनुका, तपाईँको मेनुका राई उहाँको छिमेकी। अब पैसा दान गर्नुपर्ने थियो, अनि यहाँ सर नभएकोले गर्दा अब सर आएपछि मात्रै गर्ने भनेर भनेको छ।
हजुर ओके, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यू स्वतन्त्रबाट नगर प्रमुख हुनुभयो, अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन, अनि तपाईँहरूलाई कस्तो लागिरहेको छ त?
एकदम राम्रो।
राम्रो लागिरहेछ है, एकदम खुसी हुनुहुन्छ।
हजुर, राम्रो लाग्यो,
मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ त हजुरलाई?
राम्रो लाग्छ। उहाँहरूले श्रम गरेर देश विकास गर्नुभएको छ, नभए पनि यो धरानको विकास भइरहेको छ, त्यसमै खुसी छौँ नि हामी।
भन्छ हामी सबैजना जुट्नु पर्यो होइन?
हजुर हजुर।
हजुर
सहयोग चाहिँ हाम्रो बोजू स्वर्गीय रत्न हिरा राईको छोरी ज्वाइँले त्यो ज्येष्ठ नागरिकको लागि गमला र यसो खाजा नास्ताको लागि मलाई पठाइदिनु भएको थियो। अनि त्यही भएर म यहाँ आएको थिएँ। अब मेरो साथ आउनु भएन,
हामी यहाँ शिवनानाको तर्फ, शिवनानाको उयोबाट पनि आएको हो,
त्यही भएर चाहिँ
तर नाना आयो अरे फर्किनु भएछ।
ल धन्यवाद, हवस् त, thank you हजुर,
आएपछि
राम्रो बोलिएन ल।
धन्यवाद।
है त्यसो है, ल।